हामी सबै नेपाली क्रिकेट फ्यानको लागि एकदमै ठुलो खुसीको कुरा आएको छ है। र म भन्छु, यो लाइफकै हामी सबै नेपाली क्रिकेट फ्यानको लागि क्रिकेटको बारेमा ठुलो निर्णय रहेको छ है। र एकदम यो तपाईँहरू पनि म भन्छु, स्योर भन्छु, एकदम मन खुसीले गदगद हुन्छ है यो कुरा सुन्नुभयो भने। सो हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीले क्रिकेट सम्बन्धी एकदमै ठुलो निर्णय लिनुभएको छ है। तपाईँहरू स्क्रिनसट पनि हेरिराख्नु भयो होला। जस्तो कि तपाईँहरूलाई थाहा छ, क्रिकेट मैदानहरूमा टियु क्रिकेटको बारेमा पनि अस्ति मैले भिडियो हालेको थिएँ, त्यसमा देखाएको थिएँ कि कस्तो भनौँ न दयनीय अवस्था छ के, न त्यहाँ बस्ने ठाउँ छ न केही छ। दर्शकहरू स्टेडियममा जाँदाखेरि पानी परेको बेला केही पनि थिएन। सो यो सबै कुराहरूलाई मध्यनजर गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले बैठकमा, आज बसेको बैठकमा एकदमै बिग बिग डिसिजन लिनुभएको छ है। र उहाँले त्यति मात्र होइन कि आफ्नो फेसबुक पेजमा पनि यो कुरालाई पोस्ट गर्नुभएको छ है। फेसबुक पेजमा नै पोस्ट गरिसकेपछि तपाईँहरू बुझ्न सक्नुहुन्छ कि यो डिसिजन पक्का नै हो भनेर। सो धेरै टाइम नलिकन म तपाईँहरूलाई त्यो खुसीको कुरा पहिला उहाँको पेजकै कुरा म तपाईँहरूलाई पढेर देखाइदिन्छु है। उहाँले के लेख्नु भएको छ, केपी शर्मा ओलीले पहिलो निर्णय चाहिँ क्रिकेट रङ्गशाला। सो पहिलो प्राथमिकता नै क्रिकेटको बारेमा रहेको छ है। कति खुसी लाग्छ यो कुरा सुन्दाखेरि। कीर्तिपुर क्रिकेट मैदानलाई सुविधा सम्पन्न रङ्गशाला बनाउनु भने चाहिँ कीर्तिपुरले चाहिँ सुविधा सम्पन्न भनेपछि सबै एक एक कुरा त्यहाँ हुने भनेर भनेको छ है। जसमा दर्शक बस्नको लागि प्याराफिट, रात्रिकालीन खेलको लागि फ्लड लाइट निर्माण गर्ने लगायत आवश्यक संरचना बनाउने निर्णय भएको छ। यस भनेपछि तपाईँले हेर्न सक्नुहुन्छ, अब नाइटमा पनि गेम हुन सक्ने अब भइसक्यो है। नेपालमा पनि नाइटमा गेम हुन्छ, दर्शकको लागि राम्रोसँग बस्ने सुविधा सम्पन्न सबै कुर्सी लाएर, माथिबाट जस्ताको सबै लाएर, पानीमा पानी पर्दा पनि दर्शक नभाग्ने हिसाबले त्यस्तो स्टेडियम बन्छ। कति खुसीको कुरा हो है, तपाईँहरू बुझ्न सक्नुहुन्छ। सो अहिले चाहिँ कीर्तिपुर मैदानलाई मात्र बनिएको छ, जुन हाम्रो कीर्तिपुरमा टियु ग्राउन्ड रहेको छ। सो अब दयनीय अवस्थामा नरहेकन एकदम स्पेसल बन्नेछ। र साथै के भनेको छ भने यस कामको लागि 300 दिनको समय सीमा तोकेको छ। भनेपछि एक वर्षभित्रमा, कति खुसीको कुरा हो यार, एक वर्षभित्रमा चाहिँ यो काम सकिन्छ भनेर उहाँको दाबी रहेको छ है। र यो दाबी मात्र होइन कि निर्णय नै भएको छ। सो तपाईँहरू बुझ्न सक्नुहुन्छ यो कति खुसीको कुरा हो। सो मलाई चाहिँ कसम भनिरहेको छु, पर्सनली यो कुरा सुनेर यति खुसी लागेको छ नि। सो तपाईँहरूलाई कति खुसी लागेको छ, आफ्नो प्रतिक्रियाको पनि कमेन्ट बक्समा व्यक्त गर्नुहोला। र 300 दिनको अब इन्तजार छ, एक वर्षभित्रमा चाहिँ अब हेर्नलाई इन्तजार छ कि हाम्रो कीर्तिपुरको टियु क्रिकेट ग्राउन्ड कस्तो बन्छ भनेर। र यो न्युज सुनेर एकदम खुसी लागेको छ र केपी शर्मा ओलीलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु, म धन्यवाद व्यक्त गर्न चाहन्छु आफ्नो तर्फबाट कि यति खुसीको कुरा उहाँले सबभन्दा पहिला प्राथमिकता हाम्रो क्रिकेटलाई दिनुभयो, नेपाली खेलाडीलाई दिनुभयो, नेपाली दर्शकलाई दिनुभयो। सो आजको लागि यस भिडियोमा यति नै। हजुरहरूलाई कति खुसी लाग्यो कुरा सुनेर आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै आगामी दिनमा पनि आउने नेपाल क्रिकेट सम्बन्धी एक एक अपडेटको लागि हाम्रो च्यानल सब्सक्राइब गरी हामी सँगसँगै बस्नुहोला। सो आज भिडियो यहीँ अन्त गर्न चाहने। हस्त, धन्यवाद, जय नेपाल।